चितवन कान्दाका 16 वर्षीय रावण चेपाङले कान दुख्ने समस्या झेलेको 15.5 वर्ष भयो, तर उपचार आजसम्म पाएका छैनन्। चेपाङ परिवारमा उपचार केन्द्रसम्म लैजाने आर्थिक हैसियत नहुँदा रावणले जन्मिएको 6 महिनादेखि कान दुख्ने समस्या झेल्दै आएका छन्। कानको उपचार नपाएकै कारण अहिले उनको दायाँ कानभन्दा माथिको खप्परमा प्वाल नै परेको छ। दुवै कानबाट निरन्तर पिपजन्य फोहोर बगिरहन्छ।
औषधि हाल्ने के पछि औषधि ठिक हुन्छ।
यस्तो यस्तो भइरहेछ, यहाँ यसको प्वाल छ, यताबाट चाहिँ तपाईँको ठुलो क्षति छ, यसलाई ठुलो ग्रस्त पीडा छ।
खै खै त्यो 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 यसो
उताल्दा उताल्दा त्यो भित्रको चाहिँ गिदीको नै कुहिएर मूल फुटेको हो, त्यो हाडै प्वाल परेर।
दुईतिरै छ कि एकतिर मात्रै?
यो दुईतिर चाहिँ तल पाकेर निस्किने, माथिको चाहिँ यो चाहिँ खप्परकै भनौँ न।
कानमा
बिरामी जन्मेर 6 महिनाबाट चाहिँ कान पाक्यो, ज्यानैभरि खटेर घाउ आएको।
हजुर।
अब उता भण्डारा मेडिकल लाँदा पनि भएन, हेल्थ पोस्ट लाँदा पनि भएन, उता स्यादुलको मेडिकल लाँदा पनि भएन, कुनै ठाउँमा पनि नभएर अन्त ठुलै ठाउँमा लान सक्ने मेरो हिक्मतै छैन। त्यो कारणले अब यो अपाङ्गहरू पढाउने भनेर, पढाउने ठाउँ छ भनेर खुरखुरे बजार हट्टीमा लगेर भर्ना पनि गरेको, त्यहाँ पढाएको, त्यहाँको मिस सरहरूले पनि यसको उपचार कसरी हुन्छ भनेर सेवा गर्दाखेरि पनि उनीहरू पनि हुनु गर्न सकेन, केही लागेन, नसकेको होइन, बिसेक नभएपछि नसकेकै जस्तो भयो हो। अनि त्यहाँबाट ल उसलाई अब चाहिँ रावणलाई चाहिँ बिसेक गराएर ल्याउनु है, यो कान बिसेक गराएर ल्याउनु, जसरी भए पनि यहाँ उपचार गर्न हामीले सकेन भनेर भन्नुभयो। अनि आएर भण्डारामा साथै 764 रुपियाँको दबाई किनेर पनि खाने दबाई पनि खान दियौँ, दिएँ, लाउने दबाई पनि लाउनु दिएँ। त्यो गरेर फेरि उहीँबाट त्यहीँबाट त्यही मेडिकलबाट नै त्यो भण्डारकै त्यो हेल्प पोस्ट हेपोबाट नै त्यो त्यही ठाउँमा हेपो पनि हो, त्यही ठाउँमा मेडिकल पनि छ, पैसा पर्ने ठाउँ पनि छ। अनि ल्याएर पनि उनीहरूले दिएको समयको डोज अनुसार नै खान दिएको, लाउन दिएको, त्यसले पनि केही बिसेक भएन। अब फेरि ल्याएर कानै बिसेक भएन, कान त बिसेक गराउनु पर्छ भनेर भन्नुभयो। मैले यो यसको कान बिसेकै भएन, घाउै बिसेक भएन, त्यो कारणले किन जाने त, अब बिसेक गराउनु मैले सकिनँ भनेर राखेर अहिले घरमै बसिरहेको छ। यो दुःख पीडा सहेरै बसिरहेको छ। काम खोलो खोलो चालु है, वाङपा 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 तानु तानु
हजुर सुन्दैन
कति अम्ना
आमा यो अर्को सरकार
होइमा सर
पर्दैन
उनीहरू पिप आउँछ रगत लाग्छु भन्छ क्या।
ए
पानी नपाउँदा
त्यो कानबाट त्यो पिप बग्या बग्याइ जतिखेर पनि छ, अहिले पनि त्यस्तै हो। यसको यो गरममा यसको पछि लाग्न हामी पनि नसक्ने चाहिँ गनाउने क्या, गनाउने भइरहेको छ। यसको उपचार त्यो चाहिँ हुन नसकेर म आफू पनि यसको लागि म दुखितै छु, ऊ आफूले पनि दुःख पाइरहेकै छ।
औषधि हाल्ने के पछि औषधि ठिक हुन्छ।
यस्तो यस्तो भइरहेछ, यहाँ यसको प्वाल छ, यताबाट चाहिँ तपाईँको ठुलो क्षति छ, यसलाई ठुलो ग्रस्त पीडा छ।
खै खै त्यो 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 यसो
उताल्दा उताल्दा
त्यो भित्रको चाहिँ गिदीको नै कुहिएर मूल फुटेको हो, त्यो हाडै प्वाल परेर।
दुईतिरै छ कि एकतिर मात्रै?
यो दुईतिर चाहिँ तल पाकेर निस्किने, माथिको चाहिँ यो चाहिँ खप्परकै भनौँ न, तलको खप्परकै।
कानमा
मेरो अहिले 9वटा छोराछोरी, छोरी 4 छोरो 5, यो समेत।
हजुर।
ए परिचय।
ए ल। बुढाको बस।
बोक्नु परिहाल्छ त्यतिखेर आया भयो भन्छ, आया यी आया भन्छ।
बिचरा बोल्न सक्दैन।
ऐ।
यता हेर, यता